नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ उहाँको गाउँमा जुन हामीलाई स्टोरी पठाउनु भएको, उहाँको गाउँ चाहिँ यो सिन्धुपाल्चोक चौतारा भन्ने ठाउँमा रहेछ। त्यहाँनिर चाहिँ एउटा बोक्सी ओडार भन्ने रहेछ। त्यहाँनिर चाहिँ अब बोक्सी बस्छ अरे, बोक्सी बस्छ अरे, त्यो चाहिँ बोक्सी ओडार हो अरे भनेर चाहिँ गाउँतिर हल्ला चलेको। त्यो विषयमा उहाँलाई चाहिँ त्यो अब उहाँ घरमा भनिरहँदाखेरि उहाँ त्यो ओडारमा जाँदाखेरि के के भयो, कस्तो भयो, बोक्सी भन्ने के हो, कस्तो हो भनेर चाहिँ उहाँले लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै तपाईँहरू माझ हामी उहाँकै क्यारेक्टरमा बसेर तपाईँहरूलाई एकदम मनोरञ्जन हुने तालले यो स्टोरी सुनाउँदैछौँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्न भने नभुल्नुहोला र जति लामो स्टोरी भए पनि तपाईँहरूले फुल सुनिदिनुहुन्छ भन्ने आशा राख्दै म स्टोरी स्टार्ट गर्न चाहेँ। के भएको थियो अरे भने उहाँको चाहिँ जस्तै मानिलिउँ यो चाहिँ 2000 त्यस्तै 45 46 सालतिरको कुरा रहेछ होइन। त्यो जुन बोक्सीको कुरा भन्ने चाहिँ त्यो बोक्सी ओडारमा चाहिँ त्यो एक प्रकारको शक्ति थियो अरे के। अनि म अब उहाँकै क्यारेक्टरमा बस्न चाहेँ। त्यो 2000 त्यस्तै 45-46 सालको कुरा हो होइन। जस्तै अब हाम्रो घरमा चाहिँ कस्तो हुन्थ्यो भने कुराहरू गर्दै जाँदाखेरि के हुन्थ्यो भने म चाहिँ घरको जेठो छोरो होइन। अनि मेरो हजुरबाउले भन्दा पनि हजुरआमाले चाहिँ भन्नुहुन्थ्यो क्या त्यो बोक्सीहरूको विषयमा। बोक्सीको कुराहरू गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो गाउँमा एउटा ओडार जस्तो थियो होइन, ओडार जस्तो थियो। अनि त्यहाँ चाहिँ कहिले पनि मान्छेहरू त्यो बाटो हिँड्न डराउँथे। त्यहाँनिर अब जङ्गल पनि होइन, त्यो बोक्सी ओडारको बाटो हिँड्नु जहिले पनि। अनि किन चाहिँ यो बोक्सी ओडारको बाटो हिँड्नु हुँदैन भन्ने, जस्तो अब हामीहरूलाई पनि अब त्यो बाटो नहिँड है, नहिँड, त्यो बाटो हिँड्नुहुन्न भन्ने। अब हामी त्यो अर्को बाटो थियो जस्तो ठाडो बाटो, त्यो पनि ठाडो बाटोमै पर्ने त्यहाँनिर चाहिँ अब। अनि किन कसो भन्दाखेरि हजुरआमाले चाहिँ के भन्नु भने त्यहाँनिर चाहिँ अब ऊ बेलामा अब कति वर्ष अगाडि त्यहाँनिर चाहिँ एउटा जुन गाउँमा एकदमै छ्यातछ्यातको बोक्सी हुनुहुन्थ्यो अरे, उहाँ बोक्सी बुढी होइन। अनि त्यो बुढीलाई चाहिँ सबै गाउँलेहरूले चाहिँ अब त्यो अब अति नै गर्यो गाउँमा, अति नै गर्यो भनेर चाहिँ त्यहाँनिर लगाडेर लगेर त्यो ओडारमा बसेको अरे। अनि ओडारमा बसिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ अब एकदम मान्छेहरू गयो कि त्यहाँनिर ऊ गर्ने, त्यो केही बिमारी सिमारी बनाइदिने, के गर्ने, त्यो बाटो हिँड्ने कि होइन, तर्साउने, जमलङ्ग परेर त्यो बुढी त्यहाँ बस्दा बस्दै त्यो ओडारभित्र नै बितेको भएर त्यहाँनिर चाहिँ बोक्सी ओडार, बोक्सी ओडार चाहिँ भन्दो रहेछ होइन। अनि उहाँ चाहिँ एकदम छ्यातछ्यातको हुनुहुन्थ्यो अरे, एकदम डेन्जर, एकदम गाउँलाई एकदम सताउने है, अनि त्यस्तो हुनुहुन्थ्यो अरे। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो बोक्सी ओडारमा चाहिँ नजानु तिमीहरू पनि, अब यो रात बेल नहिँड्नु, त्यहाँनिर केही न केही शक्तिहरू आउँछ भनेर भन्नुभयो। अनि भन्नुभएपछि मलाई चाहिँ उहाँ अब हजुरआमालाई पक्कै पनि त्यो स्टोरी थाहा छ, के भएको, कसरी चाहिँ बोक्सी लगायो, कसरी के भयो भनेर चाहिँ मैले सोधेँ क्या। अनि सोधिसकेपछि अनि भयो यस्तो कुरा गर्नुहुन्न, कानुन लाग्छ, ऊ लाग्छ त्यो भन्नुभयो होइन। होइन गर्नु न, हामीलाई भन्दा त के हुन्छ त, के भएको हो खासमा, यो सत्य कुरा नै हो, कानुन त कानुन लाग्छ, अहिले कसैलाई बोक्सी भन्ने ऊ छैन होइन। तर अब गाउँतिर चाहिँ अब त्यस्तै भन्दा रहेछन् है, मैले पनि सुनेको कुरा, म पनि यो स्टोरी उ गर्दा गर्दै उ गर्ने कुरा। अनि त्यो भइसकेपछि चाहिँ हजुरआमाले अब ल म भन्छु नि त भनेर भन्नुभयो। अब मलाई नै अब सुन्नु पर्यो, अब हजुरआमाले के चाहिँ भन्दा रहेछन् भन्ने जस्तो लाग्यो होइन। अनि लगाइसकेपछि अनि त्यहाँबाट मैले सुरु गर्नु नि त हजुरआमा, के भएको हो, कसरी चाहिँ लगाडियो गाउँबाट, के के चाहिँ गर्नुभयो भनेर भन्नुभयो। अनि हजुरआमाले भन्न थाल्नुभयो होइन। अनि के भन्नुभयो भने जस्तै अब हाम्रो गाउँमा चाहिँ एउटा एकदमै डेन्जर थियो अरे क्या पहिला जस्तो, त्यस्तै 8-10 घरमा। अनि घर भनेपछि त्यहाँनिर चाहिँ हाम्रो गाउँको घरको नि बिचमा एउटा घर थियो अरे। अनि उहाँको नाम चाहिँ खोकने खोकने भन्थ्यो अरे। उहाँको बुढी चाहिँ एकदम डेन्जर, उहाँलाई चाहिँ यता त्यो कहाँ सिन्धुपाल्चोक मेलम्ची साइडतिरबाट कहाँतिरबाट बिहा गरेर ल्याउनु भयो अरे। अनि ल्याइसकेपछि उहाँको श्रीमती चाहिँ एकदमै डेन्जर है, एकदमै डेन्जर पऱ्यो। अब बोक्सी भनौँ न, बोक्सी त्यस्तो तन्त्र मन्त्र जान्ने उ गर्ने। अनि के भएको अरे भने एक दिन अब एक दिनको कुरामा जस्तै हाम्रो गाउँको त्यो नजिकै भनौँ एकदमै त्यो सुत्केरी हुने अवस्थामा चाहिँ मान्छे थियो अरे होइन। अब सुत्केरी हुने अवस्थामा त्यो मान्छे भइसकेपछि अनि त्यहाँबाट त्यो गाउँकै मान्छे, अनि उहाँ र त्यो जुन खोकने दाइको श्रीमती र उहाँ चाहिँ अब बाजाबाज हुन्छ नि त गाउँतिर, अब केही कुराहरू मिल्दैन अनि त्यसरी बाजाबाज पर्ने त्यस्तो त्यस्तो कुराहरू हुन्छ। अनि भइसकेपछि उहाँहरू चाहिँ त्यस्तो बाजाबाज गर्नुभएछ क्या। अब किन हो अब कस्तो हो त्यो थाहा भएन होइन। अनि बाजाबाज गर्नुभएछ, अनि गर्नुभएछ उहाँ प्रेग्नेन्ट हुने। अनि उहाँले के भन्नु भने हेर्दै जा तेरो गर्भमै यो बच्चा खाइदिन्छु म भनेर भन्नुभयो अरे है, भन्नुभयो अरे। अनि अब गाउँभरि उहाँलाई अलिअलि अब शङ्का चाहिँ गरिसक्यो, यो फलानु बोक्सी छ यस्तो छ भनेर शङ्का चाहिँ गरिसक्यो अरे। अनि गरिसकेपछि अब हेर्दै जा तेरो म यो पेटको बच्चा नै खाइदिन्छु भनेपछि उहाँलाई अब डर भयो नि त। अब एक प्रकारको तान्त्रिक हो, एक प्रकारको यो जान्ने छ, तन्त्र मन्त्र जान्छ, यसले यसो भनेको छ भनेपछि अब त्यस भनेर अनि त्यो घरको बाटो हेर्दा नि कस्तो आँखा तर्दै हिँड्ने रे उहाँले, त्यो जुन जसलाई बोक्सी भनिन्छ उहाँले चाहिँ त्यो आँखा तर्दै हिँड्ने रे, उ गर्ने रे होइन। अनि धारातिर भेट्यो भने नि टक्क हेर्ने रे, पेटमै भुँडीमा मात्रै हेर्ने रे उहाँको होइन। नभन्दै उहाँको त्यो जुन महिना गएपछि बच्चा जन्मिन चाहिँ जन्म्यो तर पनि मरेको जन्म्यो अरे कि, भित्रै त्यो मरिसकेको। अब खोइ अब कसले भन्यो अलिअलि सास पनि थियो भन्ने जस्तो कुरा नि गर्नु हुँदो रहेछ होइन। न लगभग आधी जस्तो के अरे ऊ चाहिँ मरिसक्यो क्या, बच्चा चाहिँ मरिसक्यो, काम लागेन जे होस्। अनि बच्चा खेर गयो भनेपछि त अब यो बुढीले यस्तो भनेको थियो, अब त्यो भयो नि त। उहाँले अब गर्यो गरेन त्यो तान्त्रिक मन्त्र लाए लाएन, उहाँ त्यो बोक्सी थियो थिएन त्यो भगवान् जानोस्, तर पनि उहाँले त्यसरी अब हेर्दै जा तेरो बच्चा कसरी खेर जान्छ भनेर बोल्नुभयो। उहाँले बोल्नु भएपछि त अब अभियसली खेर त गयो होइन। अनि ओहो यस्तो भएपछि अब गाउँमा त्यो कुराले एक प्रकारको फेरि हल्ला चल्यो होइन। हल्ला चल्यो, चलिसकेपछि अब फलानुले यस्तो भनेको थियो, फलानुको बुढीको बच्चा खेर गयो भन्ने त अब गाउँमा त्यस्तै हो, हल्लाहरू नर्मल चलिहाल्छ। अनि चल्यो रे, चलिसकेपछि अनि अब हाम्रो हजुरआमाहरू त्यति बेर त्यस्तै 20-21 वर्षको छ अरे, बिहा चाहिँ बिहा भइसकेको छ अरे होइन, भर्खर भर्खर। अनि त्यसो छ अरे त्यो बुढीलाई चाहिँ हेर्दा पनि कस्तो डरलाग्दो छ अरे क्या, अनुहारहरू नाकहरू यस्तो लामो लामो, आँखा चाहिँ कैलो कैलो त्यो उसको जस्तो क्या, त्यो बिरालोहरूको हुन्छ नि त्यस्तो कैलो कैलो आँखा क्या, पुरै आँखाबाट नै उसको चाहिँ कस्तो डरलाग्दो हुने अरे उसको छेउमा जाँदा। अनि हाइटी पनि कस्तो मजाको हाइटी, ज्याङ्गो टाइपको हुनुहुन्थ्यो अरे। अनि भइसकेपछि उसँग सबैजना गाउँलेहरू डराउन थाले होइन। डराउन थालिसकेपछि अनि त्यसको लगत्तै कति महिनापछि उसको श्रीमान मऱ्यो अरे होइन। श्रीमान मरिसकेपछि अनि अब भइहाल्यो, अब श्रीमान त मऱ्यो भनेपछि उहाँ त अब एकल महिला भयो, एक्लै भयो होइन। झन् अब भइसकेपछि त उहाँको त अब झन् अब त्यस्तो भने गाउँहरूले अलिकति उ गरे। अनि त्यो लगत्तै भनौँ उहाँको श्रीमान मरेको त्यस्तै 20-22 दिन पछाडि त्यहाँनिर माथिल्लो घरको एउटा जुन बच्चा त्यस्तै 14 वर्ष जतिको बच्चा, छोरी बच्चा बिमारी भयो अरे होइन। अनि बिमारी भइसकेपछि तपाईँको के भन्यो अब जान्ने झाँक्री ल्याइन्छ नि त, जान्ने झाँक्री ल्याएर अनि त्यहाँबाट त्यो झाँक्रीको नाम चाहिँ एउटा बासा बासा भन्ने थियो अरे। ऊ चाहिँ अलिकति डेन्जर, अलिकति फुङ्खार भनौँ न, सबै जान्ने झाँक्री ल्याइसक्यो, ऊ गरिसक्यो, अनि अलिकति डेन्जर। अनि उहाँको घरमा चाहिँ त्यो ऊ बिमारी हुनुको कारण चाहिँ के रहेछ अरे भने जस्तै मानिलिउँ त्यो उहाँको घरमा, म पछि भन्छु उहाँको घरको चाहिँ त्यो कुरा मैले खुलाउन चाहिनँ होइन, किनभने बिमारी भएर बिमारी भएपछि अब ल्याएँ होइन जान्ने झाँक्री ल्याएँ, त्यहाँतिरको जान्ने झाँक्री कसैले पनि सकेन अरे क्या, कसैले सकेन र। त्यो जुन बासा भन्ने झाँक्री ल्याएर डङडङ गरेर पुरै त्यो भनौँ न चिन्ता गर्न बसिसकेपछि अनि पुरै ल्याएर यसलाई त यो बोक्सी डाइने लागेछ, यसलाई कसैले केही खानेकुरो दिएछ, भेदेको छ होइन, केही न केही खानेकुरो चाहिँ यसलाई पक्कै दिएको छ, अनि त्यही भएर चाहिँ यसलाई यस्तो भएको हो भनेर भन्नुभयो अरे होइन। अनि भन्नुभएपछि अचम्म लाग्यो, अनि तैँले के खाइस्, कता गएर खाइस् भन्दा अनि छोरीले के भन्यो अरे भने जस्तै मानिलियो मैले उ त्यहाँनिर त्यो हजुरआमाको अचार खाथेँ, पालीमा सुकाएको रहेछ, त्यो अचार स्कुलबाट आउँदा चोरेर खाथेँ भनेर भन्यो अरे। भनिसकेपछि उहाँलाई अब अचम्म लाग्यो।
ए बाबा तैँले किन खाइस् त होइन, त्यो अब अचार नखाइदिएको भए हुने, उहाँ त अलिकति डेन्जरै छ भनेर ल पक्कै हो भनेपछि अब भरे बेलुका यसलाई कुचोले यो उसले गर्ने पुन्यौ तताएर डाम्नुपर्छ यसलाई ठिक हुन्छ भनेर त्यो जुन झाँक्रीले भन्यो। त्यो झाँक्री तामाङ हुनुहुन्थ्यो अरे, अलिकति हाक्का हुक्का गर्ने त्यो अब बोक्सीहरूलाई डाम्ने त्यस्तो गर्ने त्यसरी अब भने सुन्यो। अनि भइसकेपछि त्यो भनौँ भयो होइन, बेलुका चिन्ता बसिसकेपछि चिन्ता बस्दै जाँदा अनि सरर कामेर त्यो जुन बच्चामै आएर क्या त्यो जुन म यो फलानु हो है भन्यो अरे, म फलानु यसले मेरो घरमा आएर बिहो गर्यो त्यही भएर मैले यसलाई उ गरेँ हो, यसले बिहो गरे नगरेको भए म केही पनि हुन्न थिएँ, म केही पनि गर्दिनँ थिएँ यसलाई भन्ने जस्तो कुरा गर्नुभयो अरे होइन। गर्नुभएपछि अनि अचम्म लाग्यो, ए बाबा यस्तो पनि हुँदो रहेछ, यस्तो पनि गर्दो रहेछ भनेपछि उहाँलाई अब पर्मानेन्ट अब केही न केही छ भन्ने अब गाउँलेहरूलाई शङ्का भयो, यो फलानु यो पनि बिमारी उसको बच्चा पनि खेराको भनेपछि उहाँ त पक्कै पनि बोक्सी हो है। अब केही न केही तन्त्र मन्त्र त उहाँले त अब गाउँको मान्छेमा अब रिस उठ्यो कि युज गरिदिने भयो क्या त्यो मन्त्रलाई। भनेपछि त उहाँलाई त अब यो गाउँबाट त के गरी के गरेर चाहिँ साध्य हुन्छ, के गरेर चाहिँ लगाड्दा हुन्छ भन्ने जस्तो त अब मान्छेले सोचिहाल्छ, 100% सोध्छ होइन। अनि सोचिसकेपछि अब यसलाई चाहिँ लगाड्नै पर्छ, नभए चाहिँ यसले घरमा दुःख दिन्छ, एकदम यो गाह्रो हुन्छ यसलाई अब पछि गएर भन्ने भएपछि त्यो गऱ्यो। अनि चिन्ता चिन्ता गऱ्यो, ल अब यो बच्चालाई के गर्ने भन्यो, निको भयो अरे, बच्चा चाहिँ निको भयो। अनि भइसकेपछि अब सबैले त्यहाँ छिछिरो दुदुर गर्न थाले अरे क्या, उहाँलाई छिछिरो दुदुर गर्न थाले अरे। अनि उहाँहरूलाई चाहिँ अब माया, हाम्रो हजुरआमाहरूलाई चाहिँ माया पनि लाग्थ्यो अरे, किनभने अब किन चाहिँ यस्तो गरेका हुन् है, नगरे भए नि हुने, अब जे हुनु त भइसक्यो, अब त्यो अलिकति राम्रोसँग सम्झायो भने नि मानिहाल्छ भने अब गाउँतिर त सल्लाह हुन्न, यसलाई त अब यहाँ घरबाट लगाड्नुपर्छ भन्ने जस्तो, यो गाउँमै बस्न दिनुहुन्न भन्ने जस्तो कुराहरू निस्के अरे होइन। निस्किसकेपछि अनि के भयो गाउँमा, अनि एउटा घरमा चाहिँ जुन भनौँ काजहरू थियो अरे। अनि काज परिसकेपछि अब त्यो घरमा त अब बेको हुने, अनि उसले के भन्यो अरे भने, के भनेर सराप दिएको थियो अरे भने, हेर्दै जा तेरो आउने तेरो घरमा जन्तीभित्र आउनै दिन्न म, यस्तो हुन्छ, तेरो घरमा जन्ती नै आइपुग्दैन त्यस्तो भन्ने भयो अरे। भइसकेपछि अनि तेरो अनि नभन्दै भनौँ न अब त्यो जस्तै मानिलियो तेरो घरमा जन्ती आउन दिन्न, अब बिहे छ घरमा है, पुरै गाउँमा बिहे भइरहेछ, अनि उहाँ के रिसिपेकी थियो अरे त्यो अब बोक्सी भन्यो भनेर हो कि के भनेर हो कि तेरो घरमा जन्ती आइपुग्नै दिन्न म, तेरो जन्ती नै आउँदैन, हेर्दै जा तेरो छोरी यहाँ मण्डपबाट यो ऊबाट विधवा हुन्छ भनेर चाहिँ सराप दिनुभयो अरे क्या। बिहे आउनु छ, 3-4 दिन बाँकी छ होइन। अनि उहाँले त्यस्तो सराप दिनुभयो अरे। अनि यो बुढीले बोलेको त पुग्छ, यो बुढीले बोलेको पुग्छ, यो अब यसले केही न केही चाहिँ गर्छ हेर अब भनेपछि उहाँहरूलाई अब एकदम ढुकढुक ढुक भयो मनमा होइन। अब यो बुढीले अब बोलिहाल्यो अब भनेपछि अब केही न केही त हुन्छ भनेर त्यो अब देखा जाएगा भनेर बसिरहेको थियो। अनि जस्तै अब बिहेको दिन भयो, अनि अब त्यो बुढीलाई नै अब बोलाउनु चाहिँ बोलाएको थियो अरे, आउन चाहिँ आएन अरे। अनि नआइसकेपछि एक्कासी उताबाट खबर आयो अरे क्या, खबर आयो अरे जुन उसको जुन बुढा जुन बिहे गर्नुपर्ने आउनु बेला अघिल्लो दिनै त्यो के गर्नलाई पैँयौँको हाँगा काट्न हो कि के गर्नलाई रुखमा चढाएर बेहुलालाई चढाएछन् है तिनीहरू, त्यहाँ रुखबाट खसेर मऱ्यो भनेर भन्नुभयो अरे क्या त्यस्तरी होइन। अनि त्यो कुराले अचम्म लाग्यो अरे उहाँहरूलाई है। त्यो खबर आयो मऱ्यो भनेपछि त अब त्यो मण्डपमै त्यो जुन बेहुली नै हुन नपाई विधवा भयो क्या त्यो भनौँ उहाँलाई अब लगन त्यो छिनिस्याएको बिहेको कुरा होइन। अनि ओहो यो बुढी डेन्जर छ भन्ने भइसकेपछि अब सबै गाउँले भने यसले यस्तो सराप त यस्तो यस्तो भयो भनिसकेपछि अब त्यति गर्दा पनि अब किनभने उसले भन्यो एउटा सराप पो दियो त, अझै पनि उसलाई निकाल्न गाउँ निकालै गर्ने त एउटा कुनै पनि माध्यम छैन, कुनै पनि कुरा छैन, अब उसलाई निकाल्नै पर्छ भन्ने त्यस्तो पनि छैन होइन। अनि त्यस्तो सराप ए बाबा भन्ने भएर क्या अब सबैले किन यसरी सराप दिन्छ यो बुढीले भने जस्तो लागेर अब गाउँमा अब एउटा हुन्छ नि त, अब गाउँमा बसेपछि त एकदम मिलेर बस्नु पऱ्यो होइन। अनि अब पुरै चिन्तित भयो नि त, चिन्तामा भयो सबै गाउँ सबै, अब केही पनि भन्न नआउने भयो उसलाई त भन्ने कि सराप दिइहाल्छ, अब सरापेपछि यस्तो भइहाल्छ, यस्तो घटना त घटि नै हाल्छ भनेर भइसकेपछि अब के गर्ने, अब यसलाई नसरापिकन राख्नु पऱ्यो कि होइन। अब सराप्न त भँदै भएन नि, अब सराप्यो त सिद्धियो, होइन। अब केही न केही वचन भन्यो, उसले भनेको पुगि नै रहेछ, उसको तेरो बच्चा त्यहीँ तुन्छ, तेरो बच्चा जन्मिनै दिन्न भने पऱ्यो हो। अनि फेरि बिहेमा त्यस्तो तेरो छोरीको बिहे नै हुँदैन, यस्तो बिदा हुन्छ भने हो कि त उहाँले केही कुरा थाहा पाउनु पऱ्यो होइन। केही कुरा थाहा पायो भने चाहिँ जस्तै अब ज्योतिष जस्तो अब एउटा कुरा पछि हुने कुरा उहाँले थाहा पाउन नि सक्थ्यो, मान्छेले त्यो कुरालाई पोजिटिभ लिन नि पर्थ्यो होइन। त्यो घटना घट्नु नै थियो, त्यो घटना घट्नुभन्दा अगाडि चाहिँ उहाँलाई थाहा भएर चाहिँ त्यो भनिदिएको हो कि भयो, उहाँ छुच्चो बनेर भयो। अनि अब तर गाउँलेको मनमा चाहिँ के पस्यो भने यो बोक्सी हो होइन, यो बोक्सी हो, यसले जे भने त्यही गर्छ, अब यसले त गाउँ नै सखाप बनाउँछ भन्ने कुरा भयो होइन। अनि अब त्यति अचार खाएको न्युमा नि त्यस्तो गरेर उहाँ आएर आफै आएर कामेर भन्यो भन्ने पनि हल्ला छ होइन। अनि भइसकेपछि त्यो भयो अरे। अनि त्यस भयो त्यो त त्यो भइहाल्यो। अब त्यति गर्दा पनि अब गाउँलेलाई त्यो अब निकालिहाल्ने, त्यो गरिहाल्ने एउटा अधिकार छैन होइन। अनि नभइसकेपछि अब त्यस्तो तनाव दिइरहेछ, के गर्ने है। अनि भइसकेपछि ठ्याक्क लाएर त्यही भनौँ त्यो बिहे भएको घरभन्दा दुई घर उतापट्टि चाहिँ कस्तो थियो अरे नि, उहाँहरू चाहिँ टाढाबाट बसाइ सरेर आएको अरे। बसाइ सरेर आइसकेपछि चाहिँ अब त्यहाँनिर अब बास बस्नु दिएको रहेछ, एउटा घडेरी सडेरी दिएर अनि एउटा कटेरो जस्तो बनाएर बस्नु भएको थियो अरे। उहाँको श्रीमती पनि त्यस्तै ठुलो दार गरे, एकदमै मोटो घाटो, अनि उहाँको श्रीमती पनि प्रेग्नेन्ट रहेछ अरे क्या, प्रेग्नेन्ट रहेछ अरे। अनि रहिसकेपछि उहाँको त्यो जस्तै त्यो 3-4 दिनपछि उहाँको दुईवटा जम्ल्या छोरा जन्मेछ है, राम लक्ष्मण भन्ने। अब जम्ल्या छोरा जन्मेपछि राम लक्ष्मण त्यस्तै राखिन्छ नाम होइन। अनि जम्ल्या छोरा जन्मेपछि अनि ऊ गऱ्यो उहाँले। अनि न्वारन जुन न्वारन गर्ने बेलामा के भयो अरे भने जस्तै मानिलिउँ त्यो धारामा कुरा अब सबैजना महिला दिदीबहिनी बसेर कुरा गर्दाखेरि अनि हाम्रो हजुरआमा पनि त्यो धारामा जानुभएको थियो अरे। अनि न्वारनमा त मलाई त बोलाइनस् त है भनेर भने अरे। उहाँको त्यो जुन सुत्केरी मान्छे पनि अब त्यो के गर्न गएको थाङ्ना साङ्ना धुन जानुभएको थियो कि अब पहिलातिर जस्तो अहिलेतिर जस्तो त्यो रेस्ट 1 महिना 2 महिना गर्दैन, त्यहाँ त अब 10-12 दिनमै त्यो थाङ्ना साङ्ना धुने आफैले गर्नुपर्छ, गाउँघरमा त त्यस्तो हो है पहिल्यैदेखि। अनि तैँले तेरो छोराहरूको न्वारनमा त बोलाइनस् त भनेर। अनि त्यहाँबाट अनि अब त्यो अर्को दिदीले चाहिँ अनि तपाईँलाई बोलाएर के गर्नु है गाँठे, अब गाउँभरि तपाईँलाई अलिकति अर्कै सोध्छन् मान्छेले, हामीले पो दिदीबहिनी सोध्छ त, तपाईँले सोच्दैन फेरि, त्यसरी अब प्याच्च भनिदिनु भएछ क्या, त्यसरी भन्नुभयो अरे। अनि हाम्रो हजुरआमाले पनि यस्तो कुरा नगर है यो धारा धारामा भनेर त्यसरी भने अरे। अनि त्यो दिदीले अँ बोलाउँ भने दिदी मैले त सकिनँ, अब घरको मान्छेले बोलाएनछन् भनेर भनेर। अनि हजुर हामीलाई त बोलाएको थियो फेरि तेरै बुढा आएर हामी त गएको भनेर भनेर भने अरे हाम्रो हजुरआमाले। अनि भनिसकेपछि अब के गर्छस् त, तैँले न्वारनमा बोलाएर एक छाक भात पनि खुवाइनस्, तेरा छोराछोरी बाँच्ला जस्तो लाग्दैन मलाई, तेरो छोराहरू बाँच्ला जस्तो लाग्दैन मलाई त भनेर प्याच्चै भने अरे। अनि भन्न साथै त्यो अर्को जुन धारामा भनेको अलिकति उसँगै टक्कर लिने टाइपकै, अनि के बोलेको यस्तो, जब एक दिन न्वारनमा बोलाएन भन्दा त्यस्तो सानो सानो बच्चाले त्यस्तो भन्नुहुन्छ, कस्तो अपराधी हो यो आमा त भनेर त्यसरी गाली गरे अरे। आफूलाई जे लाग्यो त्यही भन्यो नि भनेर फनक्क फन्क्यो अरे। अनि जस्ट उसले चाहिँ त्यो जर्किन जस्तो ल्याएको थियो अरे पानी थाप्न, अनि त्यो जर्किनमा पानी थाप्यो अरे आएर, अनि पानी थापेर फनक फनक गऱ्यो। अनि धारामा कुरो गरेर अब नाक हेर कान्छी एकदमै केयर गर है, केयर गर बच्चा, यो बुढीले त जे बोल्यो त्यही पुग्छ, यो बुढी राक्षस जस्तै हो, खोइ के छ को नि यो भनेर भनेर। अनि भनिसकेपछि त्यसरी धाराबाट फटक्क बोलेर ऊ जर्किनबाट पानी लिएर फन्केर गइहाल्यो अरे। अनि गइसकेपछि अब बच्चा काम लाग्दैन भनेको छ होइन। अब त्यो एउटा डर हुन्छ नि त मान्छेलाई, त्यो अब जे पनि पुगिरहेको जे पनि बोलिरहेको होइन, त्यस्तो भइसकेपछि एउटा डर त भइहाल्छ। अनि भइसकेपछि अब के गर्ने कसो गर्ने भयो क्या। अनि भइसकेपछि अनि घरमा आएर उहाँले श्रीमानलाई पनि भन्यो होला सायद, उ गर्यो होला। अनि त्यसपछि हाम्रो हजुरआमाले त्यही 2 दिन पछाडि सुन्यो अरे क्या, फलानुको छोराहरू जम्ल्या छोराहरू बिमारी छ अरे भनेर सुनेर हेर्न गयो अरे। हेर्न जाँदाखेरि हरियो भइसकेको रहेछ अरे बिमारी सिकिस्तै, त्यो अब ज्वरो आएको के हो र। अनि हाम्रो हजुरआमालाई त्यही दिन बेलुकै यत्रो यत्रो थोप्ला हुन चुसेछ, जो जो त्यो धारामा त्यसरी बोलेको छ उसँग सबैको जिउमा चुस्या रहेछ अरे है। त्यो अब जम्मा हुने उनीहरू हेर है मेरो त कान्छी यस्तो भयो भन्दै उसले पनि देखाउँछ अरे, उसले पनि देखाउँछ अरे। अनि भनेपछि यो त छ्याच्यातको भयो, गाउँमा यस्तो गर्न नहुने है, यस्तो त अब गाउँमा त अब उसलाई रिस उठ्यो कि एउटा न एउटा क्षति गर्ने भएपछि त एउटा तनावग्रस्त त भयो नि त होइन। अनि भनिसकेपछि अनि हेर्न गयो अरे हाम्रो हजुरआमाहरू होइन, पुरै गाह्रो भएको छ, अब के अरे सबैजना आएर बुझाइसे त्यो बुझाउने ओर्ने। अनि त्यति बेला हस्पिटलको त्यति चलन थिएन अरे, हस्पिटल लाने अनि त्यो बुझाउनेहरू औषधि खुवाउनेहरू गरे अरे। अनि नभन्दै नभन्दै चार पाँच दिन, चार पाँच दिनमा त पुरै क्या जुन गयो अरे क्या, जुन त्यो जुन राम लक्ष्मण भनेको छोरा त्यो दुइटै जम्ल्या छोरा बित्यो है। बितिसकेपछि तपाईँको अब गर्ने के उपाय छैन, अब कसले अब त्यसले त्यति बोलेको भरमा त्यस्तो गरेर त्यो बच्चालाई चाहिँ मार्दैछ क्या। अब उसले मारे त बुझ्नु पऱ्यो नि, अब उसले नै हो अब मर्छ भनेपछि अनि त्यो भयो। अब रुवाबासी चल्यो घरमा, यो फलानुले यस्तो भनेको थियो, तेरो छोरा काम लाग्दैन भनेको थियो, त्यस्तो जम्ने छोरा अब गाउँले सब जम्मा भयो। अब के चाहिँ गर्ने त भनेपछि ऊ एउटा नआउने रे होइन, ऊ त अब त्यस्तो मऱ्यो भन्ने खबर सुन्दा नि ऊ नआउने रे। नआइसकेपछि अनि त्यहाँबाट के भयो त अब त्यो बरु बुढा चाहिँ हुँदा त्यस्तो ऊ भएको थिएन र बुढा नभएपछि पो ऊ बेसी अब यो गाउँमा जे गर्दै नि हुन्छ, जे गर्छु गर्दै नि हुन्छ भने जस्तो भयो अरे होइन। अनि भइसकेपछि अब गर्ने उपाय केही पनि छैन हेर्नुहोस् है। अब त्यो जम्ल्या छोरो नि मारिदियो भनेपछि अब त्यहीँभन्दा उतापट्टि एउटा संस्कार नि गार्ने, अब बच्चाहरू चाहिँ त्यहाँनिर लगेर गाड्ने चलन थियो, अब गाडिन्थ्यो अरे के। अनि त्यहाँनिर गाड्ने भएपछि अनि त्यहाँ लिएर गयो, अब गाउँलेहरू सबै गयो, सल्लाह गऱ्यो अब के गर्ने, अब यसरी अब सबैलाई बोल्दै गयो, यसले सराप्दै गयो भने त यो गाउँै सकिएला एक दिन है, फलानु यस्तो भयो भनेको छ, उस्तो भयो भनेको छ, फलानुको उहाँ छोरीको बिहे हुन पाएन, यसरी फलानु ज्वाइँ मऱ्यो, यसले के चाहिँ गर्नु खोज्यो, कस्तो शक्ति हो कि अथवा मलाई चाहिँ लाग्यो यो कथा भनिरहँदाखेरि म बिचमा सानो मेरो कुरा जोडेँ है त तपाईँहरूलाई, यो कथा भनिरहँदा उहाँमा चाहिँ पहिला पछि हुने कुरा पहिल्यै थाहा पाउने शक्ति छ जस्तो लाग्यो क्या मलाई चाहिँ यो कथा भनिरहँदाखेरि त्यस्तै लाग्यो। तपाईँहरूलाई के लाग्यो त कमेन्ट गर्नु होला। अनि त्यो भयो नि लगेर गाड्यो, गाडिसकेपछि अब उपाय छैन होइन, अब गाउँ नै शोकमा डुब्यो, त्यस्तो राम्रो सुनको टुक्रा जस्तो छोराहरू त्यसरी बितेपछि अब गाउँमा एउटा शोकमा त डुबिहाल्यो। अनि गाउँले सबैले सल्लाह गरेर अनि हाम्रो हजुरआमाहरू हाम्रो हजुरबाहरू पनि सबैजना जानुभयो अरे। अनि गइसकेपछि अनि अब के गर्ने त, कसो गर्ने, यस्तो त गर्नु हुने भनेर भने अरे। त्यसपछि हाम्रो हजुरबाले चाहिँ त्यस्तो धेरै ठुलो झारफुक होइन, ठिकैको झारफुकहरू गर्नुहुन्थ्यो अरे, त्यस्तो नर्मली त्यस्तो केही पनि भनौँ न अलिअलि के के त्यो उँधो सुँधो लागेको भन्ने हुन्छ क्या गाउँतिर, उँधौली उँभौली लाग्यो भन्ने हुन्छ। अनि त्यो अब के के अरे यो ढिकुरो लाग्यो समथिङ त्यस्तो त्यस्तो समथिङ के के भन्ने हुन्छ। त्यस्तो लाग्दाखेरि अलिअलि झारफुक चाहिँ गर्नुहुन्थ्यो हाम्रो हजुरबाले होइन। अनि गर्ने भएपछि अलिकति तान्त्रिक तान्त्रिक जस्तो, अनि हाम्रो हजुरबाले पनि के शङ्का लगाएर नि पक्कै त्यो बोक्सीले खाएको हो, त्यस्तै बोक्सीले खाएको हो त्यो बच्चा भनेर हाम्रो घरतिर नै आएर कुरा गर्नुभयो अरे। अब त्यो शोक त शोक भइहाल्यो, खाएको हो त्यस्तो राम्रो छोरा, अब यसलाई त केही भन्नै भन कि त मानभाउ गरेर बस्नु पऱ्यो होइन, एकदमै गर्नु पऱ्यो भनेर भने अरे। अनि त्यो कुराहरू गर्दै थियो अरे बिहान त्यो आयो त्यहाँनिर आयो। अनि हाम्रो जुन हजुरआमा चाहिँ अनि हाम्रो घरमा चाहिँ मेला थियो अरे, त्यसको 10-12 दिनपछि मेला अलि ठुलै मेलो गर्नुपर्ने भएर चाहिँ अनि अब जाँड कति किन्ने, अब जाँड आफ्नै घरमै पकाउँ भनेर नभए चाहिँ अरू बेला हाम्रो घरमा खासै जाँडसाँड पकाइँदैन थियो अरे। अनि नपकाएपछि अनि हाम्रो घरमा चाहिँ फेरि आउने रे, हाम्रो घरमा चाहिँ त्यस्तो केही पनि त्यो उसले त्यो सराप्ने ओर्ने केही पनि गरेको थिएन, जे होस् राम्रै कुराकानी हुन्थ्यो अरे क्या हाम्रो हजुरआमासँग। अनि भइसकेपछि अनि त्यो जुन धारामा मात्रै त्यस्तो भन्यो, अनि बच्चा मऱ्यो। अनि त्यस्तै बिहान त्यस हजुरआमाले जाँडसाँड पकाएर अनि बाहिर पिँढीमा मजाले फिजाएर त्यो बोडाहरू ओछाएर त्यसरी फिजाएर यस्तो मल्दै हुनुहुन्थ्यो अरे। ठ्याक्कै त्यही दिदी आइपुग्नु भएछ अरे है। आइपुग्नु भएपछि अनि हजुरबा पनि थियो अरे, उसकै कुरा गरिरहेको थियो अरे।
उसको कुरा गरिरहेको थियो अरे, त्यसले खाएको त्यो दुईवटा बच्चा भनेर त्यसरी कुरा चल्छ नि त अब गाउँमा। अब गाउँभरि भर्खर हिजोको घटना, अब आजै त कुरा त चलिहाल्छ। त्यसरी कुरा उसकै कुरा चलिरहेको थियो, ऊ टुप्लुक्क आइपुग्यो। आइपुगेपछि तरास भयो क्या, अब हो हाम्रो कुरा सुन्यो कि क्या हो यसले, अब यसले के गरी कुरा सुनेको रहेछ भने त हामीलाई पनि सराप दिइहाल्छ भन्ने भयो। तरास त एक प्रकारको है, एकदम डेन्जर। अब अनि फेरि अब सराप नदेला भन्नु पनि परेन, सराप दिइहाल्छ भनेपछि अनि आएर टक्सक्क बसेर अनि पानी ल्याउनु है दिदी, तिर्खा लाग्यो मलाई त भनेर। अनि भनिसकेपछि अनि हाम्रो हजुरआमाले गएर ए दिदी रे सानो बहिनी पानी लिन है बहिनी भनेर भनेर। अनि त्यहाँदेखि हाम्रो हजुरआमा सट्ट भित्र गएर पानी ल्याएर दिनुभयो अरे। पानी ल्याएर दिनुभयो अरे, कल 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 पानी खायो अरे। अनि पानी खाएपछि के पकाउनु के बनाउनु लागिस् भनेर, अनि जाँड पकाउँ भने मेला छ है दिदी, अनि अब कति किन्नु भनेर यहीँ पकाउनु लाग्यो। यो तेरो जाँड मिठो हुँदैन यो, तैँले यो मिठो हुने तैँले मलै छैनस् भनेर भन्यो अरे है। ए बाबा, अब यसले मिठो होइन भनेपछि त्यो त पक्कै यो बिग्रिन्छ यो जाँड भन्ने त भइहाल्छ। अनि जाँडलाई हेरिबसेर मैले खोइ मैले त अहिलेसम्म त्यस्तरी गरे पनि छैन भनेर। अनि त्यहाँबाट मर्चा धेर नहाल, अलि निकै नै त्यो धुलो बनाएर राखेको थियो अरे थालमा, मर्चा धेर नहाल, थोरै थोरै हाल यो, तर जाँड मिठो हुन्न है कान्छी, हेर मिठो होइन बहिनी भनेर भनेर। अनि भनिसकेपछि अनि अब हाम्रो हजुरबालाई पनि अचम्म लाग्यो, यो दिदीले भनिसक्यो, अब हाम्रो हजुरआमाले अब पक्कै अब केही न केही हुन्छ, यसले जे बोल्यो त्यही भइरहेछ गाउँमा, अब यो जाँड मिठो होइन भने के मिठो होला र भनेर हाल्यो अरे। हालेर अब जाँड त एक दिनदेखि दुई दिनमा त उठ्छ नि त, दुई दिन भइसक्यो एउटा थोपो गन्ध आउँदैन अरे जाँडमा, उठ्दैन अरे। म हुन त अब मर्चा थोरै थोरै हाल भनेपछि मर्चा थोरै हालेपछि त्यस्तो छिटो उठ्दैन क्या जाँड, अलिकति ढिलै उठ्छ, एक दुई दिन ढिला हुन्छ। जस्तै मर्चा थोरै हाल्नु राम्रो हो, अलिकति मर्चा धेरै हाल्यो भने चाहिँ एकै दिनमा गुलियो हुन्छ, एकै दिनमा उठ्छ। अब मर्चा अलिकति थोरै हाल्यो भने चाहिँ जस्ट मानिलिउँ अलिकति एक दिनको सट्टा दुई दिन तिन दिन लाग्छ भनौँ न त्यो उठ्नलाई, जाँड उठ्नलाई। अनि त्यो भयो उठ्दैन अरे। अनि नउठिसकेपछि अब के भयो यो, अब जाँड मिठो होला जस्तो लागेको छैन भन्ने अब सोच लागिरह उहाँहरूलाई। त्यो अनि भइसकेपछि अनि नभन्दा तिन दिनको दिन अलिअलि बास्ना आयो, जाँडको बास्ना आयो जस्तो लाग्यो अरे। अनि यसो खोलेर हेऱ्यो अरे, खोलेर त्यो जुन बोडामा त्यो सिरकहरू ओह्राएर त्यसलाई तातो न्यानो बनाएर राखिन्छ गाउँघरतिर जाँड भनेको चाहिँ होइन। अनि खोलेर हेरेको रे, हेर्दाखेरि त तपाईँको गुभन्दा बेसी गनाउने दुङ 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 गु गनाउने भएछ अरे जाँड है। त्यो कसरी भयो त्यो अचम्मलाई, मर्चा मलेको जाँड त्यो नमिठो हुन्छ, अमिलो हुन्छ, छुट्टै ठाउँमा छ, तर उठ्दैखेरि नै त्यस्तो गु गनाउने भएको जाँड चाहिँ फर्स्ट टाइम देखाएर क्या उहाँहरूले। हजुरबै दङ्ग पऱ्यो क्या, मैले मेरो आमाले कति बनाउँथे के अरे जाँडहरू होइन, अनि अब त्यस्तो त भएको थाहा छैन भनेर भन्नुभयो अरे हजुरबाले। ए बाबा त्यस्तो गु गनाउने दुङ दुङ गनाउने है, त्यो पुरै खाइ नसक्ने भयो अरे। अनि भनेपछि सबै लगेर जुठेनमा फालिदिएको अरे क्या, घरको जुठेन हुन्छ त्योमा फालिदिएको अरे। अनि अब के भन्ने, अब यस्तो नि हुन्छ, अब उहिले त जे नि यो राक्षसै रहेछ, यो पक्कै बोक्सी नै हो यो भनेर हजुरबा जङ्गिन थालिहाल्यो। यसलाई त मै मरेर मारिदिउँ जस्तो झोकचले भन्न थाल्नु पऱ्यो। अनि हजुरआमाले नजानु, यस्तो अब भन्न नि हुँदैन, अर्काले लाउन नि हुँदैन, अब के गर्नु त, यस्तै छ अब गाउँमा यस्तै भित्रियो भनेर भनिसकेपछि अब त्यो पनि फेरि अर्को गाउँबाट आएको नि त, फेरि हाम्रो गाउँमा जन्मेको मान्छे पनि होइन, बिहे गरेर ल्याएको मान्छे हो। अनि अब के गर्ने भनेपछि अब गाउँमा अब उल्पातै भयो होइन त। अनि त्यही जुन बासा भन्ने झाँक्री एक दिन अब कहाँबाट त्यसको जुन त्यही दिन भनौँ न हाम्रो त्यो जाँड जुठेनमा फालेकै दिन उताबाट आउनु भयो अरे। आउनु भइसकेपछि त्यो जुन दिदी चाहिँ अघिल्लो दिन त्यसरी अब हाम्रो घरमा अनि भोलिपल्ट बिहानै देखाएको थियो अरे हाम्रो हजुरबाले। अब त्यो पानी लिन है समथिङ के लिन जाँदाखेरि उता लागेको त्यो जुन गहिरा गहिरा भन्छ अरे त्यहाँनिर त्यो अब बच्चाहरू गाड्ने ठाउँमा त्यहाँनिर लागेको त्यहाँ ओढार पनि छ भनेपछि त्यो जुन बोक्सी ओढार भन्ने नि मैले है सुरुमा त्यो ओढार पनि त्यतै हो अरे। अनि त्यहाँनिर त्यता लागेर देखाएको थियो अरे क्या हाम्रो हजुरबाले। अनि देखिसकेपछि किन गयो यो दिदी बिहानै यता भनेर भन्यो अरे। अनि त्यो झाँक्रीले देखाएर सर त्यही दिन आएर गाउँमा भन्छु भने उहाँले पाउनु भएन अरे होइन। अनि त्यो हाम्रो जाँड फालेको दिन चाहिँ आइपुग्नु भएको छ क्या। त्यो दिदीले त त्यो बच्चा दुइटै गाडेको ठाउँबाट बाकबुक निकालेर पुरै हातमा यस्तो नचाएर यहाँ यहीँ गरेर रहेछ अरे। उहाँ त्यो चिन्ता गरेर फर्किँदाखेरि होइन, चिन्ता गरेर फर्किँदाखेरि त्यो हातमा निकालेर पुरै बसिरहेको छ र ठ्याक्कै उहाँ त्यो जुन झाँक्री देख्न छ फरक्कै उ गरेर छामछुम छोपेर त्यो बच्चा छोपेर सरङ दिदी अघि अघि आयो नि रे, दिदी दिदी भन्दै हुनुहुन्छ अरे, फटाफट फटाफट त्यसरी आउनुभयो अरे, देखेको अरे त्यो झाँक्रीले। भनिसकेपछि उत्पात भयो होइन। अनि अब के गर्ने, अब यो गाउँमा त यसले त सखाप बनाउँछ, यो गाउँ नै सखाप बनाउने भयो, अब यसलाई त केही उपाय गर्नुपर्ने भयो है भनेर त्यो झाँक्रीले आएर हाम्रो घरमा भन्नुभयो अरे क्या। हजुरआमा पनि हुनुहुन्छ र। अनि त्यसपछि भनेपछि अब गाउँमा काजी पनि भएको मुखिया जस्तो, अनि अब बोलाउँ न त उहाँलाई पनि बोलाउँ, एउटा प्रकारको मिटिङ बसौँ, के चाहिँ गर्नु खोज्यो हो, के गर्ने हो, कसो गर्ने हो भनेपछि अनि ल भनेर सबैजना भेला गाउँ भेला भएर मिटिङ गरे अरे। मिटिङ गरिसकेपछि काजीहरूले अनि के गर्ने त अब त्यो दिदीलाई बोलाउनु त, बोलाउनु पठाउ ल, अब के हो कस्तो हो सोधौँ, राम्रोसँग सोधौँ भनेर अरे। अनि बोलाउनु पठाउँदाखेरि म आउँदिनँ आउँदिनँ भन्दै आउनु रे काजी साहबले भन्यो। भनेपछि आइछिन्। अनि आएर अनि के हो दिदी, तपाईँले जे भने त्यही पुगिरहेछ, तपाईँ एउटा भगवान् हो कि हामीले त्यसरी मान्नुपर्ने हो कि तपाईँलाई भगवान् भनेर, अब तपाईँले भनेको पुगिरहेछ भनेपछि त एउटा भगवान्कै स्वरूप हुनुभयो तपाईँ। तपाईँले उसको छोरा मर्छ दुईवटा भन्नुभएको रहेछ, मऱ्यो, उसको ज्वाइँ आउँदैन, तेरो छोरी विधवा हुन्छ जग्गामै भने त्यस्तै भयो। तपाईँको घरको अचार सानो बिगो गर्दाखेरि त्यो नानी त्यस्तो बिमारी भइन् हो। अब अनि सुरुमा सुत्केरी त्यस्तो भयो। अब के चाहिँ हो त, तपाईँमा के चाहिँ शक्ति छ बताइदिनुहोस्, हामी तपाईँलाई एउटा थान बनाएर राख्ने अथवा तपाईँलाई मानभाव गर्नुपर्ने भए पनि गाउँले सबैले गर्छन् है, तपाईँमा एउटा भएको शक्ति युज गर्नुहोस्, हामीलाई हाम्रै गाउँको लागि राम्रो हो। यदि होइन तपाईँले नराम्रो विद्या खेलाउनुहुन्छ, तपाईँ या धामी हो या बोक्सी हो या माता हो, अब एउटा कुनै एउटा राक्षस हो, के हो त यो यस्तो भइरहेछ गाउँमा, तपाईँले जे भनेको त्यही नै भइरहेछ भनेपछि यहाँ त अब शङ्काको कुरा त भयो है, शङ्का उत्पन्न हुन्छ गाउँमा, कुरा हुन्छ, कुरा काट्छन् गाउँलेले, तपाईँलाई पनि थाहा छ, तपाईँ पनि समाजमा बस्नुभएको भनेर काजीले यो शब्द भन्नुभयो अरे। भनिसकेपछि ढुङ्गो बोल्ला मान्छे बोल्दैन अरे, उँधो झोल्या छ अरे, बस्या छ अरे है, केही बोल्दैन अरे होइन। अनि कति करला कति के भयो के हो भन्नुहोस् भन्दा उसले चुइक्क बोलेन अरे, काजीको अगाडि बोलेन होइन। नबोलिसकेपछि तपाईँको अब के गर्ने त, अब ल के गर्ने गाउँलेहरू भन भनेपछि गाउँलेहरूले त अब यसलाई हाम्रो गाउँमा बस्नु नदिने भन्ने जस्तो निर्णय गर्यो अरे होइन। निर्णय गरिसकेपछि अब के गर्ने त, अब मान्छे हो तपाईँ दिदी, मान्छे हुनुहुन्छ, अब तपाईँलाई मैले अब गाउँमा नबस्नुहोस् भन्न मेरो कुनै अधिकार छैन। हेर्नुहोस् अब भोलि गएर तपाईँले फेरि यस्तै घटना चाहिँ अर्को घटाउनु भयो, तपाईँले नघटाउनु भयो होला तर तपाईँले थाहा पाउनु भयो होला, तपाईँसँग एउटा थाहा पाउने शक्ति होला, तर पनि तपाईँले बोल्नुभयो र त्यो घटना घट्यो भने चाहिँ अब गाउँलेहरूले तपाईँहरूलाई छोड्दैनन्, लगाड्छन्। अब गाउँलेहरूको अगाडि मैले पनि केही गर्न सक्दिनँ, म एक्लैले म लड्ने कुरा नि भएन यत्रो गाउँलेसँग। अब अहिलेसम्म मलाई मान्छन्, मैले भनेको केही खान्छन् भने भन्नुहोस् दिदी, मैले तपाईँलाई केही गर्न सक्छु भने भन्नुहोस् भनेर भन्दा नि बोल्दैन अरे होइन। नबोलिसकेपछि अब गर्ने के, अब मान्छे बोलेन त अब यस्तो उस्तो भन्ने हो, उ गर्ने हो, अब बोल्दैन भने त अब केही गर्न सकिन्छ त सकिँदैन। त्यस्तो भयो। अब त्यहाँ अब अलि पछि त झन् अब एकदमै डेन्जर होला जस्तो भइसक्यो होइन। अब गर्ने, अब ऊ बोल्दैन, नबोलिसकेपछि अब उसले अब त्यो रिस रिस भइरहेछ, अब त्यहाँ गाउँले को को बोलिरहेछ, के के गरिरहेछ, भोलि उसको क्षति हुने परिपक्क भइसक्यो। अब यसलाई त के त के लगाड्नै पऱ्यो, नलगाएसम्म त त्यस्तो त भइहाल्छ होइन। भइसकेपछि अब एकदम डेन्जर, अब के गर्ने भन्ने भयो। अनि त्यो दिदी ल त्यसो भए जानुहोस् तपाईँ भनेर मुखियाले भनिदिएपछि दिदी सरक्क जानुभयो अरे, केही बोलेन, केही शब्दै बोलेन, म यस्तो नि भनेन उस्तो नि भनेन, बोल्दै बोलेन अरे। नबोलिसकेपछि अनि मान्छेहरूले अब के गर्ने त भनेर सल्लाह गरेछन्। अब के गर्ने भन्दा नि अब यसलाई अब घरबाटै लगार्नै पर्यो त, अब यसले अब यस्तो बिउ गर्न थाल्यो उ गर्न थाल्यो भने त अब लगार्नै पर्छ हेर्नुहोस् भनिसकेपछि अनि यसरी बच्चा तपाईँले खेलाउँदै हुनुहुन्थ्यो नि कुरा निकाल्नु भएछ। अनि यसरी बच्चा खेलाउँदै थिएँ, यो डेन्जरै हो, अब जे भए पनि ऊ त्यो दिदी डेन्जर हो भनिसकेपछि अब तान्त्रिक तान्त्रिक भनेपछि मुखियाले अब के गर्ने, अब सल्लाहले गरौँ न त भनेपछि सबैजना गाउँले भएर चाहिँ त्यहाँनिर घरमै गएर तपाईँ निस्किनुहोस्, अब यहाँ बस्न दिँदैनौँ हामी, यो घरमा बस्न दिँदैनौँ भनेपछि त्यो दिदीलाई जबरजस्ती अब सबैजना गाउँले मिलेपछि कसैको केही पनि लाग्दैन। जस्तै अब यो आन्दोलन पनि त्यत्रो अब जनतै उठ्लेपछि कसैको केही लागेन भने जस्तै गाउँले नै उठ्लेर अब त्यो नराम्रो गरेपछि चाहिँ बस्ने कहाँ भनेपछि अनि एउटा पोको त्यो खाने सामानहरू सब बोकेर लगेर उहाँलाई ओढारमा लगेर राखिदिनु भएछ क्या। अब बस्ने ओढारमै अब यदि सुध्रिन्छु यहाँ गर्छु भन्यो भने आउनुहोस् घरमा होइन, होइन भने हाम्रो गाउँतिर टेक्दै पाइला नि नटेक्नुहोस् भनेपछि त्यो गाउँलेले अब उसको मन्तरले पनि त त्यो छिनछिनमै युज गर्न त नसक्ला होइन, त्यस्तो भयो होला सायद। अनि निकालिदिनु भएछ क्या, निकालिदिनु भयो अरे। अनि निकालिदिनु भएर त्यो ओढारमा गएर बस्यो। अब त्यो ओढारमा गएर बसिसकेपछि अब त्यहीँ पकाउने त्यहीँ खाने गर्ने भएपछि सब भाँडाकुँडा ओढ्ने यो चाहिँ सबै ओढार पनि ठुलै थियो अरे, दुई चार झर पानी थेक्ने। अनि भइसकेपछि अब गाउँलेहरूले त्यहाँ छोडेर आए। अब त्यहाँ नरमाइलो पनि लाग्यो भनौँ न मान्छेलाई। अब एउटा अब गाउँमा बसिरहेको त्यस्तो मान्छे त्यसरी अब गाउँ निकाला गर्दाखेरि अब एउटा जो कोहीलाई नरमाइलो त लागिहाल्छ, अलिकति नरमाइलो फिल त हुन्छ, जसलाई पनि हुन्छ त्यस्तो होइन। अनि एकदम नरमाइलो फिल पनि भइरहेको थियो अब गाउँलेहरूलाई होइन, भइरहेको थियो अरे। अनि भइसकेपछि त्यहाँ बसोबास गर्न थाल्यो। अनि त्यसपछि त्यहाँतिर त्यो बाटो हिँड्ने मान्छेलाई पनि उसले त डिग्री र मुङ्ग्री पार्ने, तँलाई यहाँ आइस भने खान्छु भन्ने, त्यस्तो गरेर त्यो त्यहाँनिर त्यो ओढारमा पनि एउटा राज बनाएर गर्न थाल्यो अरे क्या, त्यो एक प्रकारका होइन। अनि भइसकेपछि अब यो गाउँमा कुनै पनि उहाँले सराप कस्तो दिनुभयो भने यो गाउँमा कुनै पनि अब आउने सन्तानहरू कुनै पनि नहोस्, म हुन्जेल यो गाउँको यो सन्तान यसको बच्चाहरू कसैको पनि हुन दिन्न भनेर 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 त्यो ओढारमा छ। ओढारमा भइसकेपछि अब सब त्यो गाउँमा जो प्रेग्नेन्ट भयो जो के भयो भने बच्चा तुनी रे, तुनी नै क्या गाउँमा त्यो भइहाल्ने। त्यो एक किसिमको बच्चा त कसैको पेटमा रहँदै नरहने त्यस्तो चाहिँ भयो अरे होइन। अनि भइसकेपछि अब उत्पातै गऱ्यो, अब यो नमरेसम्म ठिक होइन भने अब म मार्नु पनि त मिलेन, एउटा अपराध हो। अनि त्यो गर्दा गर्दा एक दिन चाहिँ एकदम ठुलो बिमारी परेर त्यो जुन भनौँ न ठुलो एकदमै ठुलो बिमारी परेछ अरे। अब त्यो कसैले गाउँले नै थाहा भएन, वास्ता नै नगर्ने, त्यो भएर त्यहीँनिर बित्नु भएको छ अरे। अनि कति मान्छेहरूले देखेर ओढारमा त्यो बोक्सी बुढी मरिरहेछ भनेपछि चाहिँ अनि सबैले लगेर चाहिँ संस्कार्न चाहिँ संस्कारे रे होइन, संस्कारै अब त्यो जुटो सुटो बार्नु उसको बुढा मात्रै, उसको छोराछोरी नभएको होइन, अब कसैले बारेन जुटो सुटो होइन, बारेन अरे। अनि नबारिसकेपछि अनि त्यो बोक्सी ओढारमा चाहिँ त्यसपछि एकदम भयानक चिजहरू देखिन थाल्ने, तर्साउने, त्यहाँ त त्यो बाटो हिँड्यो भने त ढुङ्गाले बङ बङ हान्ने त्यस्तो गर्न थाले हो। त्यही भएर त्यहाँ चाहिँ साँझ बेल अब बिहान पख त्यो ओढारको बाटो नहिँड्नु है भनेर चाहिँ तिमीहरूलाई त्यसरी भनेका हो है। त्यसपछि चाहिँ अनि त्यो बुढी मरेपछि गाउँमा बच्चा चाहिँ जन्मिन थाल्यो अरे, त्यो बच्चा चाहिँ तुन्नु थालेन अरे। त्यस्तरी चाहिँ खाथ्यो अरे उसले होइन, एक रात चलाएको थियो अरे क्या उसले नै, त्यो बोक्सी बुढीले नै। अनि भइसकेपछि अनि त्यही भएर चाहिँ त्यसो भने हो भनेर भन्नुभयो हजुरआमाले। भनेपछि मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो क्या, यस्तो शक्ति हो भने जस्तो लाग्यो मलाई। ऊप्रति नेगेटिभ ऊ चाहिँ बोक्सी हो जस्तो लागेन। हेर्नुहोस् है, एउटा शक्ति हो चाहिँ एकदम भयानक शक्ति रहेछ। यस्तो शक्ति भएको मान्छे चाहिँ कस्तो हो त, यो बोक्सी बुढी होइन, बोक्सी ओढार होइन, यो एउटा भगवान् बसेको थलो जस्तो लाग्यो क्या मलाई। भइसकेपछि म चाहिँ जान्छु भने जस्तो मलाई फिल भइहाल्यो त्यो कुराले। अब हजुरआमालाई म जान्छु त्यो ओढारमा भन्यो भने त मलाई त्यहीँ भक्लकै मारिहाल्छ होइन, भन्नु भएन। अनि मलाई चाहिँ के लाग्यो भने म जान्छु अब त्यो ओढारमा म जान्छु, जसरी हुन्छ त्यो ओढारभित्र चाहिँ बसेर मजाले उ गर्छु भने जस्तो लाग्यो मलाई होइन। लागिसकेपछि अब जो पनि गाउँको मान्छे जान डराउँछन् त्यहाँनिर। त्यहाँनिर चाहिँ कस्तो भने कोही मान्छेहरू त्यो बाटो हिँड्यो भने पनि भ्वाङ्ग ढुङ्गाले हान्ने रे, पछाडिपट्टि नलाग्ने रे, यति यति सेन्टीबाट ढुङ्गा जाने रे क्या, त्यसरी हान्ने तर्साउने है। अनि त्यस्तो धेरै हुने रे त्यो बाटो। अनि दिउँसो 12 बजीतिर त्यो ढुङ्गा ओढारभन्दा माथि निस्केर छम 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 नाच्थ्यो रे। झुम्रो लुगा लगाएको मान्छे टाढैतिरबाट देख्दा झम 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 नाच्ने रे क्या, फैँ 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 घुमेर नाच्ने रे। ए बाबा यसरी नाच्छ के गर्छ यो के हो के हो भन्ने त भइहाल्छ होइन अभियसली। अनि भइसकेपछि त्यसरी नाचिने है। नाच्ने भएपछि अब के गर्ने कसो गर्ने उपाय छैन अब होइन। अनि नभइसकेपछि अब मलाई चाहिँ के लाग्यो भने अब हजुरआमाले त्यति भन्यो यस्तो हो कहानी यो बोक्सीको भनेर भनेपछि मलाई के लाग्यो भने अब म त्यहाँ जान्छु, त्यहाँनिर जान्छु, तर म राति जान्छु भन्ने सोचेँ क्या मैले। अब राति जान्छु त्यहाँनिर जसरी हुन्छ त्यो ओढारमा चाहिँ म राति गएर बस्छु भन्ने सोचेँ। सोचिसकेपछि मेरो साथीहरू दुईवटा थिए हेर्नुहोस् है, स्कुल पढ्दाको साथीहरू दुईवटा थिए। मैले भनेँ केटाहरूलाई, हेर त्यो बोक्सी ओढारमा जाउँ, के आउँदो रहेछ कस्तो आउँदो रहेछ। मलाई मेरो हजुरआमाको कुरा सुन्दा त पक्कै त्यो बोक्सी होइन उसँग शक्ति छ, त्यो शक्ति हामीले पाउन सक्यौँ र उसलाई मान्न सक्यौँ भने हामीलाई राम्रो हुन्छ भनेर मैले साथीहरूलाई उल्काएँ है त्यो कुरा। अब साथीहरूलाई भनेँ, भनिसकेपछि नि साथीहरूले ल हुन्छ हुन्छ नि त जाउँ न त भन्ने जस्तो कुरा गरे क्या, जाउँ न त भन्ने जस्तो कुरा गरे। अनि अब जान त जाने, कहिले जाने? अनि हजुरआमाले के भन्नुभएको थियो नि, औँसी र औँसी भन्दा नि पूर्णेको टाइममा त्यहाँनिर एकदम भयानक चिजहरू कोही चिच्याएको कराएको रोएको जस्तो आवाजहरू सुनिन्छ त्यहाँबाट होइन। अब त्यो नाच्छ, आएर नाच्छ, त्यो बोक्सी चाहिँ त्यहाँ आएर नाच्छ, त्यो चाहिँ त्यो त्यही भएर चाहिँ त्यो बोक्सी ओढार भनेको हो है। त्यो जुन बसेर भएर त्यो ओढारलाई पहिला ओढार मात्रै भन्थ्यो, पछि उहाँ त्यहीँनिर बित्यो, त्यहीँनिर बसेपछि चाहिँ त्यो बोक्सी ओढार भन्ने चाहिँ भएको अरे, नाम चाहिँ त्यसरी बसेको। अनि भनेपछि अब हामी जाने कुरो भयो। अब पूर्णे आउनलाई त्यस्तै 6-7 दिनै बाँकी थियो हेर्नुहोस् है, 6-7 दिनै बाँकी थियो। हामीले अनि मैले प्लानिङ बनाएको जस्तो भने पूर्णेको रात नै जाने है, पूर्णेको रातै जाने, जे हुन्छ हामी त्यहाँ राति बस्ने, हेर त्यहाँ बस्ने, जे होस् के चाहिँ हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर सल्लाह गऱ्यौँ साथी र मैले। सल्लाह गरेपछि हाम्रो सल्लाह एकदमै भयानक भयो, कसरी जाने के गर्ने त्यहाँ, अब त्यहाँ के गरी अट्याक आयो भने पनि हामीले कसरी चाहिँ त्यो गर्ने भने एउटा प्लानिङ हुन्छ नि मान्छेको, मास्टर माइन्ड भने जस्तो, त्यसरी प्लानिङ गऱ्यौँ। अनि हामीले अलिकति जुन दाउराहरू त्यो दिउँसो नै गएर त्यो अरू बेला गएर त्यहाँनिर दाउराहरू थुपार्यौँ क्या, यो जाने आगो बालेर बस्ने अथवा के गर्न सकिन्छ भने जसरी होइन। अनि गऱ्यो, गरिसकेपछि अनि हामीले त्यो राँकोहरू 2-3 वटा राँकोहरू पनि बनायौँ क्या, पूर्णेको रात जानु छ। अब मैले मेरो घरमा थाहा दिनुहुन्न, मलाई मेरो बाउले थाहा पायो भने पनि मार्छ, हजुरआमाले, हजुरबा चाहिँ बितिसक्नु भएको थियो, हजुरआमाले थाहा पायो भने पनि मारिहाल्छ मलाई, हजुरआमा कडा। अनि भइसकेपछि अनि त्यहाँबाट मैले के भने सबले साथीको घरमा जाने, तैँले मेरो घरमा जान्छौ भने मैले मेरो घरमा, तैँले तेरो घरमा है, त्यसरी जान्छु भनौँ भनेर हामीले एउटा प्लानिङ गऱ्यौँ है। अनि प्लानिङ गरेपछि हामी पूर्णेको राति त्यस्तै 10:30तिर हामी हिँड्यौँ, जललल्ल हामीले 3वटा राँको बाल्यौँ क्या, तिनटैको हातमा राँको छ, जललल्ल बालेर हिँड्यौँ। हामी हिँडेर त्यो ओढार पुग्नुभन्दा अलिकति एउटा अगाडि नै भनौँ न, एउटा जुन दम्सिलो दम्सिलो परेको चुच्चो परेको डाँडा छ, त्यो डाँडाबाट त्यो ओढार प्रकारले देखिन्छ। हामी त्यहाँनिर त्यो राँको बालेर पुगेका छौँ, जललल्ल राँको छ। र हामीले के दृश्य देख्यौँ त्यहाँनिर भने त्यो ओढारमा अलरेडी कसैले टुकी बत्ती जस्तो पिलिलिल्ल बत्ती बालेर बसिरहेछ कोही। हामीले त्यहाँनिरबाट को बसेको छ छम्याउन सकेन, त्यो बत्तीको उज्यालो त्यो ओढारभित्र त्यति राति पूर्णे रात जुन ढकमक्क लागेको छ त्यहाँनिर कोही मान्छे भने झ्याप्पै देखिन्छ, तर त्यो ओढारभित्र चाहिँ कालो छ र पिल्ल पहेँलो बत्ती जुन एउटा टुकी बत्तीको आउने लाइट रोशनी बलेको जसरी त्यसरी टुकी बत्तीको आइरहेछ क्या त्यहाँनिर त्यो ओढारबाट। ओढारबाट त्यस्तो लाइट आइरहेछ भनेपछि पक्कै त्यहाँ ओढारमा कोही न कोही छ हो। हामी ठ्याक्क त्यहीँ रोकिने स्टप भयौँ क्या। हामीले त्यहाँ ओढारसम्म पुग्नु थियो, हामीलाई त्यहीँ जिरिङ्ग जिउहरू फुल्यो, डर लाग्यो। राति 10:30 11 बज्न लागेको छ है।
हामी तिनजना मात्रै छौँ, केटै केटा छौँ, हामीलाई केही त्यहाँनिर केही न केही त हुन्छ भने जस्तो पूर्णेको रातमा मात्रै देखा पर्छ भनेपछि नभन्दा हामीले त्यहाँ केही न केही चिज पाइसक्यौँ, केही न केही चिज छ त्यहाँ भनेपछि हामी के गर्ने, अगाडि बढ्ने भन्ने कुरा भयो क्या। अब अगाडि त बढ्नु पर्यो है भनेपछि हामी अलिकति अगाडि बढ्यौँ। अलिकति अगाडि बढ्दाखेरि यताउता यताउता त्यहाँ कोही त्यो ओडारभित्र कोही ओहोरदोहोर गरेको जस्तो जस्ट कालो छाया छ, त्यो सिर्फ केही पनि छैन, कालो छाया छ। त्यसपछि त्यहाँनिर कोही यताउता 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 गरेर बसिरहेको जस्तो, अनि जलल आगो बल्या हो कि जस्तो, खाना पकाइरहेको हो कि जस्तो, त्यस्तो फिल भयो क्या हामीलाई चाहिँ त्यहाँनिर त्यो ओढारभित्र है। त्यहाँ हामीले टाढैबाट देखिरहेछौँ। अनि को छ यार, कोही न कोही त पक्कै पनि छ यहाँ, कोही न कोही बसोबास गरिरहेछ यहाँ, पक्कै पनि कोही न कोही त 100% छ, हुनै त्यो छ नै छ भन्ने जस्तो भयो क्या हामीलाई। अनि भइसकेपछि अब के गर्ने यार, एकैछिन हेरौँ यहाँबाट भनेर हामी बस्यौँ। हामीलाई जिरिङ्ग हाम्रो शरीरमा काँडा उम्रिसकेको छ, डर लागिसकेको छ क्या, टक्क आङ फुल्याएको छ, एकदम डर डर फिल त भइसकेको छ। अभियसली हुन्छ त्यो, जसलाई पनि हुन्छ होइन, त्यस्तो नहुने पनि कुरा भएन। ए बाबा के गर्ने अब, त्यहाँ जाने नजाने भन्ने भयो होइन। त्यो कसरी जाने, अब म के गरी अट्याक गर्न आउँछ त्यहाँ, मलाई पक्कै कोही पनि त्यो ओहोरदोहोर गरिरहेछ क्या, त्यो छायाहरू एउटा मात्रै छाया छैन, दुई तिनवटा छायाहरू ओहोरदोहोर गरिरहेछ। अनि त्यहाँ केही चिज पकाइरहेछ जस्तो भयो। त्यो पहेँलो आगोकै आवाजहरू, त्यो आगोकै त्यो हुन्छ नि पहेँलो प्रकारको त्यस्तो उज्यालो रोशनी आइरहेछ भनेपछि हामी एकैछिन डढायौँ त्यहाँ। हामी आँट त आँट लिएरै आएको त्यहाँनिर गएर त्यो केही न केही हेर्ने भनेर। अनि अब के गर्ने त भनिसकेपछि अब जाउँ, जाने नै हो त्यहाँनिर त, अब पस्ने हो त्यो त हेर्नै पऱ्यो के कस्तो छ होइन, त्यो त हेर्नै पर्छ भनेर सरासर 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 गयौँ क्या हामी। टुई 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 गयौँ। हामी ओढारकै छेउमा पुग्दा जमलङ्ग परेको एउटा बुढी मान्छे है, जमलङ्ग छ बुढी मान्छे भनौँ, जमलङ्ग परेको यत्रो न बखु ओढ्या जस्तो ओढ्या छ, त्यहाँनिर पिल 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 आगो बल्या जस्तो उसको छेउमा बलिरहेछ। अनि कहीँ त्यो डेक्चीमा भात पकाए जस्तो त्यो दृश्य देख्यौँ हामीले, खुद हाम्रो आँखाले, नाङ्गो आँखाले हो त्यो दृश्य देख्यौँ। हामीलाई टक्क डर लाग्यो। त्यो झक्क निहुरिरहेछ, त्यो जुन त्यो बुढी मान्छे त्यो निहुरिरहेछ भनेपछि त्यहाँ पक्कै त्यो केही त्यो बोक्सीको आत्मा आएर चाहिँ त्यहाँनिर केही खानेकुरा पकाइरहेछ भने जस्तो त्यो फिल भयो क्या। हामीले त्यो मजाले त्यही नै देखेको हो होइन, त्यही गरिरहेको हो, त्यो देखिरहेको हो। अनि अब के गर्ने, अब उपाय त छैन त्यहाँनिर होइन। डर लागेको छ, ढुक्क आङ फुल्यो है जिरिङ्ग हो। तिनवटा सानो दुईवटा साथी डरायो क्या, हो यार घर फर्क्यौँ, अब नजाउँ त्यहाँनिर त गयो भने त अब त हामीलाई खान्छ यार, त्यहाँ जाने नै होइन, अब हामी नजाने त्यहाँ भनेर भन्यो दुइटा साथीले। ए बाबा मैले हिँड्न यार, कहाँ खान्छ खाँदैन, जाउँ अब हामी ओढारमै जाने, अट्याकै गर्ने, के हो कस्तो छ त्यहाँ सबै गर्ने भनेर मैले भने ल आइज म जान्छु। हाम्रो हातमा राँको झर्र बालेको छौँ। ठ्याक्क हामी त्यो ओढारमा पुग्न यस्तो कुइनटो एकदमै डर लाग्यो होइन। अनि हामी अगाडि बढ्यौँ क्या त्यो ओढारप्रति, सरक्क अगाडि बढ्दाखेरि त्यो यस्तो कुइनटो जस्तो थियो, सट्ट त्यो कुइनटो घुमेर त्यहाँ पुग्दाखेरि ठ्याक्क ओढारमा नि पुग्नु है, हामीले त्यहाँ तलबाट देखेको दृश्य केही पनि छैन, न त्यहाँ आगो बलेको छ, न त्यो जुन बुढी आमा छ है। अचम्म लाग्यो है, हामीले तलबाट देखेको होइन भनेर भन्यौँ। अँ त्यहाँ देखे हो भनेपछि एकदमै डर लाग्यो क्या। अब हामीलाई एकदम डर डर फिल भयो, एकदम मुटु ढुक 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 गरे जस्तो भयो क्या। अनि हामी त्यहाँनिर बस्यौँ। हामीले त्यहाँनिर दिउँसो नै त्यो उ गरेर त्यो अघिल्लो दिन दुई तिन दिन अगाडि नै त्यहाँ दाउरा उ गरिरहेको थियौँ क्या, त्यहाँ जम्मा पारिरहेको थियौँ। हामी त्यहाँ गएर आगो बाल्ने भनेर हामीले तिनटै राँको लगेर त्यहाँ ढक्क गऱ्यौँ। त्यहाँ ओढारभित्र आगो बल्यो बल्यो है। हामीले यहाँ यस्तो देखेको दृश्य अब कहाँ हरायो त है, त्यो अचम्म लागिरहेछ त्यहाँनिर। अब त्यो हराउनै नपर्ने दृश्य कसरी हराए भने जस्तो भयो। अनि हामी त्यहाँ एकछिन बस्दै थियौँ है, बस्दै थियौँ, छरङ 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 चुराहरूको आवाज आयो क्या त्यो ओढारको त्यो वरिपरिबाट कोही चुराहरू बजाउँदै, तर एकजनाको मात्रै चुरा होइन, त्यहाँनिर 8-10 जनाकै चुरा बजिरहेछ, चुरा बजाउँदै कोही आइरहेछ, हाम्रो नजिक नजिक आइरहेछ जस्तो हामीलाई फिल भयो क्या। अनि ढुक्क आङ फुल्यो, आगो जटक टक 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 बलिरहेछ, त्यही राँकोको मात्रै त्यो जुन राँकोको बाँकी थियो दाउराहरू त्यो बलिरहेछ।
मलाई के लागिरहेछ भने मेरो मनमा चाहिँ केही न केही शक्ति भएकै चिज छ यहाँ होइन, त्यो शक्ति चाहिँ हामीले प्रदान गऱ्यौँ भने त एउटा ऊ हुन्छ भन्ने जस्तो लाग्यो। मान्छेले अब कत्रो कत्रो के के गर्छ भने अब हामी चाहिँ अब एउटा बोक्सी ओढारसँग पनि डढाएर हुन्छ, एउटा गाउँमा भएको एउटा ओढारलाई पनि एउटा भुतिया ठाउँ भनेर मानेर कहिलेसम्म हिँड्ने यार केटाहरू भनेर म चाहिँ त्यो एउटा उसमा थिएँ क्या। अनि भने मैले, अनि केटाहरूले हो नि यार भनेर भन्यो। हामी बस्ने त्यो चुराहरूको आवाज सँग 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 गर्दै त्यहाँनिर त्यो जङ्गलै बजेको जस्तो गरेर केही चिज आइरहेछ, त्यो ओढारपट्टि नै आइरहेछ क्या। ढकमक्क जुन लागेको छ, बाहिर उज्यालो देखाएको छ, ज्रुङ्ग भयो, काँडाहरू उम्रेर सर्र है। अब कोही अब हाम्रो वरिपरि नै कोही अगाडि नै आइरहेछ भने जस्तो हामीलाई त्यो फिल भइसक्यो होइन। अनि भएपछि त अब एकदम डर त भइहाल्छ, अभियसली डर त लागिहाल्छ होइन। जिउहरू फुल्याएको छ, यत्रो ज्रिङ्ग भएको छ है। अनि नभन्दै त्यहाँनिरबाट त्यो वरिपरिबाट सलङ लङ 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 कोही क्या त्यो बच्चाहरू चलाङ लङ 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 कराएको जस्तो, सलङ लङ लङ हिँडेको जस्तो, काराकुरु काराकुरु कराउँदै हल्ला गर्दै 8-10 जना मान्छेहरू सरङ त्यो ओढारको वरिपरि हिँडेको जस्तो गर्छ। किनभने त्यहाँनिर त वरिपरि त अब बच्चाहरू पनि गाड्ने त्यस्तो पनि गर्थ्यो नि त, त्यही भएर पनि त्यो बच्चाहरूको त्यो जुन मसान छौडाहरू हुन्छ अरे क्या, त्यस्तो चाहिँ त्यो छौडाहरू हिँडे अघि जस्तो लाग्यो है। लगाइसकेपछि अब हामी डरले थर्र काम छुटिरहेछ, त्यहाँनिर डर त लागिरहेछ। अब हामी एउटा केही बुझ्न गयो भने डर लागिरहेछ। अनि त्यहाँनिर त्यो ओढारभित्र भनौँ, त्यो ओढार चाहिँ कस्तो खालको ओढार भने त्यहाँनिरबाट हाम्रो एउटा मन्दिर थियो, त्यो ओढारबाट छिर्यो। त्यो बोक्सी ओढार चाहिँ कस्तो थियो भने त्यो ओढारबाट चाहिँ कोही छिर्यो भने पनि त्यहाँनिर त्यो मन्दिरतिर एउटा त्यस्तै परेको ढङ्गडर थियो क्या, त्यो ढङ्गडरतिर निस्किन्थ्यो अरे जमाना जमानातिर, अहिले चाहिँ बन्द भयो अरे त्यो भनेर भनिन्थ्यो। तर त्यहाँनिर चाहिँ त्यो मान्छेहरूले ढुङ्गाहरू हालेर के हालेर त्यो ओढारको चाहिँ त्यो ढ्याक्क बन्द थियो क्या, बन्द थियो। अनि त्यहाँनिर हामीले कस्तो भेट्यौँ भने त्यहाँनिर यत्रो सानो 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 नली खुट्टाको हड्डीहरू के, जुन त्यो मान्छेकै हो अथवा त्यो कुनै जीव जनावरको हो त्यो हामीले चिन्न सकेनौँ, तर नली खुट्टाको हड्डीहरू छ्याप्पै 4-5 वटा त्यस्तो भएको जस्तो त्यहाँनिर त्यो। अनि त्यो जुन त्यो बुढी आमा बसेको ठाउँमा त्यो भनौँ न त्यो अलिकति ओभानो टाइपको है, त्यो छुट्टै क्या, त्यहाँ झारसार पनि केही नउम्रेको त्यो ओढारभित्र। अनि यहाँ तर्साउँछ भन्छ, के गर्छ भन्छ, तर हामीलाई त्यो चुराको आवाज एक्कासी हराएर च्यालाङ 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 गरेर त्यो बच्चाहरू एक्कासी गयो। त्यसपछि त्यहाँनिर केही पनि तर्साउन आएन होइन। अनि हामी त्यो हड्डीहरू खेलाउँदै खेलाउँदै थियौँ क्या, खेलाउँदै थियौँ। अब मान्छेले भन्छ दिउँसो पनि त ढुङ्गाले हान्छ त्यस्तो गर्छ भनेपछि त हामी त्यो झन् ओढारभित्र राति त्यति बेर 12 बजेको छ होला है, 12 बजेको छ होला। त्यति बेर त तपाईँको अब कोही न कोही त आएर अट्याक गर्छ, त्यहाँ ढुङ्गाले सुङ्गाले नि हान्न सक्छ भन्ने जस्तो एउटा प्रकारको डर त लागेको छ है मनमा। रात छ, जुनेली रात भए पनि राति त राति हो। अनि त्यो भएपछि हामी त्यस्तै गरेर ढुक्क डढाइरहेको थियौँ है, डढाइरहेको थियौँ। नभन्दै जुन हामीले राँकोहरू बालिरहेको थियौँ हो, राँको जलल्ल बलिरहेको थियो, बलिसकेपछि त्यो राँकोको त्यो मुठाइ थियो नि त हाम्रो त यति लामो लामो बनायो, हामीले त्यहाँनिर पुग्न धेरै बेर न 5 मिनट जस्तो, घरबाट 5 मिनट जस्तो लाग्ने भनेपछि त्यो राँकोको मुठा त सर्र तानेर टक्क छेउसम्म पुऱ्यायो। केले तान्यो थाहा छैन, त्यो राँकोको मुठालाई च्याप्प समातेर सर्र तान्यो। हामीले देख्यौँ टक्क हामी तिनजना ग्रुप्प भयौँ क्या, डर लाग्यो। त्यो बलिरहेको राँकोको मुठा त्यसले तानेर त्यो जुन ओढारको छेउसम्म पुऱ्यायो भनेपछि यहाँ केही आयो है, अब चाहिँ आयो, केही न केही आयो भने जस्तो केटाहरू झ्याप्प डढाइसक्यो। नडरा नडरा, अब केही चिज देख्छौँ हामीले, केही आकृति देख्छौँ, योसँग कुरा गर्नुपर्छ आज हामीले भने जस्तो भयो। मैले बोल्न चाहिँ बोलेँ, तर मेरो शरीरको अङ्गहरूले कुनै अङ्गले काम गरे छैन जस्तो जिरिङ्ग भएर जिउहरू र टाउको यस्तो भारी भएर यत्रो भएर टाउको फुलेको जस्तो महसुस भयो क्या मलाई। अब त्यस्तो महसुस भयो, किन भयो कसो भयो केही पनि थाहा छैन, त्यस्तो भयो एक्कासी होइन, जिरिङ्ग भयो जिउहरू। ए बाबा यहाँ त केही न केही शक्ति त एकदमै डेन्जरै शक्ति छ, एकदम डेन्जर शक्ति चाहिँ यो नजिक आउँदैछ भने जस्तो भयो त्यो राँको तान्न साथ है। अनि त्यहाँ त्यो राँको तान्यो, अगाडि छेउमा बोलेर अब के गर्ने, त्यो राँको धेरै बाँकी छ राँको त बल्न अझ, त्यो राँको टिपेर ल्याएर हाल्ने कि के गर्ने भन्ने जस्तो भयो है। अनि भनिसकेपछि अनि हो नजाने यार त्यो केले ताने हो भन्यो। अब हामी ओढारभित्र होइन एकचोटि बाहिर उभिएर हेरौँ न, ओढारमा आगो त बलिरहेछ न बाहिर चाहिँ केही चिज आइरहेछ कि यार।
हामी बाहिर उभियौँ न एकचोटि, उभिएर हेरौँ न भन्ने जस्तो भन्यो। मैले साथीहरूलाई भनेँ, साथीहरूले ल अन्त भन्यो। बिस्तारो बाहिर निस्किँदा जुन अहिले हामीले त्यो बक्खु जस्तो घप्लक्क ओढेर बसेको मान्छे, जुन आइमे मान्छे, त्यो जुन बुढी मान्छे भनौँ न, त्यो मान्छे टक्क लाएर ओढारभन्दा अलिकति यतापट्टि साइडमा झप्प उभिएर बसिरहेको छ। त्यो 4 फिट होला, 4 फिट जति भन्न त होइन। अब त्यो हाम्रो हजुरआमाले भनेको छ चाहिँ अल्को छन् ती हजुरआमा त अल्की थिइन् भनेको छ नि त, डमरङ्ग परे ज्यान ठुलो भएको मान्छे अल्की थिइन् भनेको छ। त्यो ट्याक्क 4 फिट मात्रै लाग्यो है, 4 फिट हामीभन्दा होचो छन्। टक्क गरेर हात यस्तो फिजारेको छ, झप्लक्क गरेर बसिरहेको छ, हल्नु त्यो चल्नु चटपटाउनु केही पनि छैन, त्यो हल्ल्याबाट केही पनि छैन होइन। झरक्क आङ फुल्याएको छ हाम्रो, डर लागेको छ, त्यो राँको आगो बलिरहेको छ, त्यो राँको साँको निमाउने केही भएको छैन होइन। अनि नभइसकेपछि अब हामीलाई लाग्यो त्यो के हो त, त्यो के हो भने त्यहाँनिर यस्तो न्यालेर हेर्दै थियौँ हेर्दै थियौँ हेर्दै थियौँ होइन। त्यो एक्कासी क्या हामीले हेर्दा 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 अलिअलि अलिअलि अल्को भएको जस्तो मलाई महसुस भयो। त्यो चलेको छैन, त्यो बोलेको छैन, केही पनि छैन होइन। अलिअलि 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 अल्को भएको जस्तो मलाई महसुस भयो, फिल भयो क्या। ओ हेर्दा त्यो अल्को भइरहेछ यार भनेर मैले साथीलाई भनेँ। म त है अहिले हो चाहिँ थियो त योभन्दा भनेर साथीहरूले भन्यो। हामी साउदी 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 साउदीमा कुरा गरिरहेको थियौँ। अनि त्यो ठ्याक्क लाएर हामीभन्दा ठ्याक्कै अल्को भयो, त्यो ड्रङ्ग लाएर यत्रो ज्यान भएको मान्छे भयो हो। अनुहार अब बुढी मान्छे जस्तै छ होइन, बुढी मान्छे जस्तो जमलङ्ग परेको छ, उँधो झोल्याएको छ, त्यसको हामीले त्यो आँखा राम्रोसँग हेर्न पाएको छ। त्यसपछि त्यो जुन लेभलमा ठ्याक्कै एउटा लेभलमा अल्को भएपछि सरक्क सरासर सरासर हिँडेर आएर ठ्याक्क त्यो ओढारभित्र बस्यो। त्यो ओढारभित्र आएर झ्याप्प बस्नु पनि झ्याप्प त्यो अगेन जुन हामीले बालिरहेको त्यो राँकोको आगो झ्यापझुप्प निम्यो क्या। अचम्म लाग्यो, हो रहेछ यार, भूतले आगो निमाउँछ भने चाहिँ हो रहेछ, यो चाहिँ सत्य हो, म भन्छु यो कुरा चाहिँ सत्य नै हो, यो भूतले आगो चाहिँ निमाउँछै निमाउँछ, 100% निमाउँछ होइन। अनि भनेपछि त्यो आगो झ्याप्प निम्यो, निमिसकेपछि त अब डर लाग्यो, अब आगो सागो छैन तर लागेको छ जुन है, डर लागेको छ। त्यो बुढी आमा आएर ठ्याक्क बस्यो। अनि अब हामीले के गर्ने त यार, अब हामीले के सोध्ने के बोल्ने योसँग भने जस्तो भयो। अनि म त्यो गएर त्यसको जुन छेउमा बसेँ क्या, छेउमा बसेँ, त्यो भूत हो भन्ने मलाई अलरेडी थाहा छ होइन। त्यो अब भूत हो, त्यो अब ओढारमा गयो भने मान्छेलाई अब त्यस्तो गर्छ भनेर थाहा छ, त्यो भूत हो पक्कै पनि त्यही बोक्सी बुढीकै भूत हो, आत्मा हो भन्ने थाहा छ। तर पनि म डराइनँ के, किनभने मलाई त्योसँग कुरा गर्न सकिनँ, त्यसको शक्ति देखेर त्यसले यार बच्चा खाइदिन सक्छ, बेहुलो मारिदिन सक्छ, गर्भमा भएको बच्चा मारिदिन सक्छ भने त्यसले अरू के गर्न सक्दैन, त्योसँग शक्ति छ भने जस्तो फिल भएर मात्रै म गएको हो क्या त्यहाँ। म गएर छेउमा बसेँ, अब म योसँग कुरा गर्छु, के शक्ति हो बरु मलाई देऊ भन्छु भन्ने छ कि मलाई त्यतिको आँट जोस जाँगर चलिरहेको थियो कि मलाई पनि एउटा शक्ति होस् न मेरो शरीरमा भन्ने जस्तो मलाई पहिला बच्चैदेखि नै लाग्थ्यो। र मैले त्यो हजुरआमाको कुरा सुने, ए मेरो गाउँमा यस्तो छ, यसरी चाहिँ यस्तो यो शक्ति भएको मान्छे बस्छ भनेपछि मैले उसँग शक्ति किन नमाग्ने भनेको जस्तो फिल भयो क्या मलाई। अनि त्यसपछि म उसको छेउमा गएर बसेँ, बसेर ट्याक्क लाएर उसलाई बोलाउन खोज्छु, स्र्याप्पै भोइस सुकेछ, ल गएन फर्सा परेन, भूतको अगाडि बस्या छ, अब म बोल्न सक्दिनँ, मेरो त सास मात्रै बोल्छ, मेरो आवाजै आउँदैन। ओइ केटाहरू भन्छु, केटाहरू पनि वा वा गर्छ, सास मात्रै। ठ्याक्क त्यसले हाम्रो जुन हाम्रो भोइस, त्यो जुन बोक्सीले चाहिँ हाम्रो भोइस सरक्कै खाएछ क्या, त्यो जुन एउटा शक्तिले, उसको शक्तिले भन्छ नि मान्छेले, त्यो जुन भूत प्रेत छ केही छ भने त्यहाँ बोल्न सक्दैन, त्यहाँ चाहिँ डर लाग्छ, त्यो भोइस नै खाइदिन्छ, केही चिच्चा सुन्नु सक्दैन, हामीलाई राति ऐठन भयो भने हामी चिच्याएको जस्तो हुन्छौँ, चिच्याउँदैनौँ त्यो बाहिर, त्यस्तो भन्छ नि, त्यो हो रहेछ। त्यसको शक्तिले ठ्याक्कै हाम्रो भोइस सर्लक्कै खायो, खल्लपै पार्यो होइन, त्यसको शक्तिले खाएकै हो त्यो मान्छु म होइन, त्यो शक्तिले सर्लप्पै खायो।
अब भनेपछि अब उपाय छैन हामीलाई है, के गर्ने, हामी बोल्न सक्दैन। अब हामी त त्यहाँनिरबाट भाग्ने भन्नेदेखि अरू उपाय नै छैन क्या। अब बोल्न सक्दैन, कुरा गर्न सक्दैन, आगो पनि निम्यो। अब हामीसँग छ झन चाहिँ यहाँ सलाइहरू छ, अब हामीले त्यहाँ कहाँ बाल्ने, त्यो आएर त्यो बोक्सी ओढारमा बसिसकेको छ क्या। बसिसकेको छ भनेपछि अब एकदम डर भयो, ढुक्क आङ फुलेछ, अब के गर्ने केटाहरू, भाग्ने भने जस्तो भयो होइन। अनि हामी सरक्क त्यो ओढारबाट तल्लोपट्टि झऱ्यौँ है, अब भाग्न पऱ्यो अब त भनिसकेपछि हामी झऱ्यौँ। झरिसकेपछि छम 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 आवाज आयो, त्यो धप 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 कसैले ठुलो आवाज आएको छ। हामी तिनजना अगाडि अगाडि हिँड्दा छौँ होइन, हाम्रो पछाडि पछाडि ट्याक्क आवाज आयो। त्यस्तो आवाजले हामीलाई पछ्याइहाल्यो क्या भनेर यस्तो सट्ट फर्केर हेर्दा चाहिँ त्यही बुढी आमा, त्यही बुढी आमाले हामीलाई पछायो। हेर केटाहरू, आज ज्यान के भने अब आज ज्यान चाहिँ बचिँदैन हेर, अब यसरी यहीँ पछ्याइसक्यो, अब हाम्रो पिछा लागिसक्यो भनेपछि अब ज्यान कसरी बच्छ, त्यो त 100% बच्दैन। अब के गर्ने कसो गर्ने, अब उत्पात हुन थाल्यो। हामी त्यो जुन त्यो ओढारबाट निस्केपछि झार झार समात्दै कुना कुना साइडलाई हिँड्छ, हाम्रो पछि पछि आइसक्यो आइसक्यो आइसक्यो। अब हामीलाई भेट्नै लागिसक्यो, अब हामीलाई यसले समात्छ भने जस्तो त्यो पनि केही बोलेको छैन त्यो आमा होइन, हामी पनि केही बोलेको छैन, हाम्रो त भएसै छैन के बोल्नु भनेर गर्दै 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 यतापट्टि त्यो जुन अघि हामीले त्यो देखेको डिलमा निस्केछौँ, ट्याक्क डिलमा निस्केर सडक्क पछाडि फर्केर हेर्दा रहेनछ, हराएछ। त्यहाँसम्म हामीलाई लगार्दै आयो आउन चाहिँ, तर त्यसले हामीलाई पनि केही गरेन क्या। त्यो हामीमा पनि केही शक्ति थियो अथवा के थियो त्यो भगवान् जानोस्। त्यसरी अनि त्यो सरक्क गएछ होइन। अनि गऱ्यो नि त्यसपछि अलि लामो सास आयो, त्यसपछि जाउँ केटाहरू मार्छ यार यसले त, भैँसै खाइदिँदो रहेछ। अब त्यस भएपछि त त्यहाँनिर अब त्यसको अगाडि गएर त के कुरा गर्न त केही पनि सकिँदैन नि त, उसले भैँस नै हाम्रो खाइदिने भएपछि अब हामीले कसरी कुरा गर्ने त्यसलाई भने जस्तो भयो होइन। अनि अब talk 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 आङ फुल्या छ, जिउ फुल्या छ, यत्रो भएको छ, अब यसले भैँस खायो भनेर अनि कुद्दै कुद्दै आयो। त्यति बेरसम्म हाम्रो भैँस आएको छैन। अनि घरमा आइपुगेर अब हाम्रै घरमा बस्यौँ भने हामी चारैजना आयौँ, के अरे तिनैजना आयौँ, आएर हाम्रो घरमा बस्यौँ। अब 100% भोलि बिमारी हुन्छ, अब मार्यो भनेपछि होइन, अनि अब के गर्ने, अब बिमारी त हुन्छ है, अभियसली हुन्छ। अनि भइसकेपछि घरमा आयो, आइसकेपछि अब भन्नु भएन भनेपछि नभन्दै मलाई निस्लोट ज्वरो आयो। मेरो दुइटा साथीहरूलाई केही पनि भएन, मै हो नि त उल्कार्ला नि, मलाई निस्लोट ज्वरो आउने उ गर्ने। अनि भइसकेपछि म त पुरै छटाउनु थालेछु नि। त्यसपछि जान्ने झाँक्री लाउँदा अनि साथीहरूले भन्यो यहाँ ओढारमा गयो हामी राति, भनेपछि ए ल बोक्सी लायो भने यस्तो उस्तो गर्दाखेरि अनि मलाई यसरी जिस्काउन आयो। म मेरो थन्कोमा बसिसकेको छु, मलाई नजिस्का समथिङ के भनेर क्या झाँक त्यो बोक्सीले आएर त्यो झाँक्रीको आङमा आएर त्यस्तो भनेर अनि यसरी गरेर ल अब यो बालकलाई छोडिदे यो गर भनेर अनि मलाई आज पूजा गर ह्यान त्यान के के भनेर माफी मागेर होइन त्यस्तो त्यस्तो गरेर अनि बल्ल बल्ल चाहिँ निको पार्नु भएर क्या उहाँलाई। अनि त्यस्तो भनेर चाहिँ उहाँले लेखेर पठाउनु भएको छ है। त्यस्तो हुन्छ। त्यसरी अब गाउँमा बोक्सी नहुने होइन, बोक्सी भएर यस्तो लगार्नेसम्म भयो भनेपछि त्यो मलाई चाहिँ लाग्यो अझै पनि त्यो जुन उहाँ हामीलाई क्यारेक्टरमा मैले जसको क्यारेक्टरमा बसेर भने उहाँलाई सम्झिँदाखेरि र उहाँको कुरा बुझ्दाखेरि चाहिँ 100% यो केही शक्ति थियो उहाँसँग, बोक्सी नभएर अरू केही अरू नै शक्ति नै हुनसक्छ जस्तो लाग्यो मलाई, मनमा फिल चाहिँ त्यस्तो लाग्यो। अब तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्टहरू सेयर गर्नुहोला। यही भन्दै म आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छु। तर बोक्सी चाहिँ हुँदैन, कसैलाई बोक्सी पनि लाउनु हुँदैन। मैले त एउटा कथा भनेको हो, यो के कस्तो लाग्छ तपाईँहरूले यो कथै सम्झेर सुनिदिनु होला, यसलाई रियल लाइफमा गएर नसुनिदिनु होला भन्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट।